तपाईँ न्यायाधीश नियुक्ति भएको ताका चाहिँ तपाईँ कुनै एउटा पार्टी कार्यालयमा आशीर्वाद थाप्न गएको भन्ने तपाईँलाई आरोप छ, यसको के भन्नुहुन्छ? नेपो बेबीको सन्दर्भमा तपाईँमाथि प्रश्न उठेका छन्, यसको जवाफ तपाईँ के दिनुहुन्छ? र भर्खरै मात्रको कुरा, दरपिट दर्ता नगर्न भनेर चाहिँ यहाँले मौखिक रूपमा कर्मचारीलाई आदेश दिएको भन्ने कुरा छ, यसको पनि यहाँले जानकारी गराइदिनु होला।
त्यो कुरा चाहिँ सरासर झुटो हो, मलाई त्यसको केही पनि त्यो गलत कुरा हो होइन। मान्छेले धारणा बनाउन सक्ने हुन्छ। त्यस्तै गरी अर्को हजुरले पिएचडीको सन्दर्भमा पनि गर्नु भएको थियो क्वेसन। यी सबै चाहिँ आफ्नो धारणा बनाएर एउटा आरोपको लागि चाहिँ गर्ने कुरा मात्र हुन्, त्यसमा केही सत्य छैन।
यहाँ सहितको इजलासले फैसला गरेको एनसेलको विषयमा अर्को कुरा छ, 40 अरब राज्यले घाटा खायो भन्ने छ। यो विषयमा एउटा प्रश्नता भयो भने हामीलाई ठिक होला।
एनसेललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले तिर्नुपर्ने पैसा ऊ चाहिँ बाहिर भएको कारणले तिर्नुपर्छ है भन्ने।
तपाईँको विद्यावारिधिको बारेमा नै प्रश्न उठाइएको छ, जो बौद्धिक चोरी भयो भन्ने छ। कुनै ल क्याम्पसको प्राध्यापकले तपाईँको थेसिस लेखिदिएर तपाईँले विद्यावारिधि गर्नुभयो भन्ने कुराहरूको सत्य के हो यो? अर्को त्योभन्दा झन् गम्भीर प्रश्न, तपाईँले जुन खालको प्रतिवेदन पेश गर्नुभयो, के अरे तपाईँको कार्ययोजना पेश जो गर्नुभएको छ त्यसमा एउटा निवेदकर्ताले के भन्यो भनेपछि आवश्यक परेपछि म पनि आउँछु भन्ने छ। यो विषय एकदम गम्भीर विषय छ। तपाईँ सर्वोच्च अदालतको न्यायाधीश हुँदै गर्दाखेरि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको भतिजो अथवा छोराको बिचमा 70 लाखको एउटा डिल भयो। त्यो डिलपछि मुद्दा हारिसकेपछि तपाईँले त्यो 70 लाख पैसा फिर्ता गर्नुभयो, त्यो प्रमाणसहित म चाहिँ आवश्यक परे मान्छे ल्याउँछु भन्ने छ। यो सत्यता के हो?
त्यस्तो चाहिँ अब आफूले धारणा बनाएर लेख्ने बेग्लै कुरा होला, हाम्रोमा त्यस्तो गुटबन्दीको कुरा केही पनि छैन।
के तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयहरूमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ?
हामीले चाहिँ सब इजलासबाट लाइभ हुने, प्रत्येक इजलासबाट भयो भने दायाँ बायाँ के हुन्छ, कसको लजिक के हुन्छ, कसको प्रमाण के हो भन्ने चिज हुन्छ।
तपाईले न्याय र कानुनको विकासलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईका कानुनी योगदानहरू अन्य वरिष्ठ न्यायाधीशहरूभन्दा किन उत्कृष्ट छन् पुष्टि गर्नुहोस्।
कसै श्रीमानले कसैको छोरी रेप भएकोमा हराइदियो भनेपछि त न्याय परिषद, अभियसली न्याय परिषद भन्ने संस्थालाई जीवित पार्न पर्यो, कारबाहीहरू भएको देखाउनु पर्यो।
दरपिटको सन्दर्भमा पनि यहाँ कोही प्रश्नको उत्तर दिने क्रममा भनि सकेँ। अब न्याय प्रशासनमा चाहिँ दुई किसिमबाट हुन्छ, एउटा सम्पादनका कुरा हुन्छ न्यायिक सम्पादन भने अर्को न्यायिक प्रशासन हुन्छ। प्रशासनमा यी रिट दर्ता गर्ने, दरपिट गर्ने जस्ता चाहिँ सबै कार्यहरू चाहिँ के हो त भनेर भन्दा चाहिँ यो प्रशासनिक कार्यहरू हो। यसमा चाहिँ प्रशासनका चाहिँ होइन रजिस्ट्रार, मुख्य रजिस्ट्रारज्यूहरू आफू नै चाहिँ त्यो कार्यको लागि स्वतन्त्र हुनुहुन्छ र उहाँहरूले आफ्नो विवेक प्रयोग गरी न्यायालयको लागि केही दरपिट गर्न सक्ने पनि छ र दर्ता गर्ने अथवा त्यसमा केही प्रक्रियाहरू छ त्यो प्रयोग गर्नुभएकोमा चाहिँ मेरो केही टिप्पणी गर्न छैन भनेर मैले भनिसकेको छु। जहाँसम्म चाहिँ न्यायमा पहुँचको कुरा छ र अर्को पनि यहाँ के जोड्न चाहन्छु भन्दा मान्यज्यूबाट आएको थियो, के अरे फ्री जस्टिस कसरी हुन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ अब मैले त्यसलाई पनि यहाँ समावेश गरेको छु। यसमा अब यो न्यायमा पहुँचमा अभिवृद्धि भन्ने शीर्षकमा रहेको छ। अब यसमा हाम्रोमा के छ भनेर भन्दाखेरि चाहिँ 2013 सालबाट नै, 2013 सालबाट नै सरी 15 सालबाट वैतनिक कानुन व्यवसायको चाहिँ व्यवस्था रहिआएको छ। अब अहिले पनि त्यो चाहिँ अझ चुस्त छ, अरू त्यसलाई अझ सिस्टमेटिक रूपलाई चाहिँ डेभलप गर्नुपर्ने छ। त्यस्तै गरी हामीले चाहिँ अब यो कोर्ट फीहरूलाई पनि, कोर्ट फीहरूको पनि चाहिँ पछि बुझाउने गरी होइन त्यस्तो किसिमले चाहिँ प्रवेश पाउने अवस्था छ। त्यस्तै गरी अर्को चाहिँ प्रोबोनो सेवाहरू पनि रहेको छ। अब त्यस्ता चाहिँ मतलब कि रकम उपलब्ध गर्न नसक्ने मान्छेले न्याय त्यस्ता चाहिँ असक्षम पक्षले चाहिँ त्यो सम्पर्क गर्न सक्छन्। र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सधैँ कानुन व्यवसाय नै चाहिन्छ अथवा चाहिँ अड्डामा चाहिँ एक्सेस चाहिँ हुनु पर्यो, जान चाहिँ सक्नु पर्यो। त्यसपछि त्यहाँ कर्मचारीहरूले पनि ट्याम्प्लेटहरू इत्यादिहरू उपलब्ध गराएर त्यो किसिमको सुविधाहरू चाहिँ हेल्प डेस्कको चाहिँ व्यवस्था गरेको छ र अझ त्यसलाई चाहिँ सक्रिय रूपमा चाहिँ परिचालन गर्ने भन्ने चाहिँ मैले योजनामा समावेश गरेको छु। एज अ न्यायाधीशको हैसियतले क्वेसन गरिहाल्नु भएको हुनाले मैले अब भन्न आवश्यक भयो। तर फैसला भनेको के हुन्छ त भनेर भन्दाखेरि चाहिँ फैसलामा सही भइसकेपछि त्यो चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा रहन्छ र फैसला गर्ने न्यायाधीशले फैसलाको बचाउ गर्दै हिँड्नु वा त्यो फैसलाको प्रशंसामा रमाउनु भनेको चाहिँ न्यायिक मर्यादाको अनुकूल हुँदैन भन्ने मान्यता छ। तापनि अब यहाँ क्वेसन उठेपछि सभापतिज्यूबाटै चाहिँ यसरी चाहिँ उजुरीहरू आयो भनेपछि म चाहिँ केही स्पष्ट गर्न चाहन्छु। अब त्यसमा चाहिँ दुई किसिमबाट चाहिँ लागेको करहरू थिए। एउटा भनेको जरिवाना र रेगुलर कोषको, अनि त्यहाँ आयकर ऐनमा चाहिँ 120 को क र ख भन्ने अवस्था छ। त्यो के अवस्थामा हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनैले झुठा विवरण पेश गरेको अवस्थामा अर्थात् चाहिँ क्रिमिनल लियाबिलिटीको रूपमा चाहिँ त्यो इम्पोज हुने अवस्था हुन्छ। तर यहाँ चाहिँ एनसेलले चाहिँ न त्यहाँ विवरण पेश गर्नुपर्ने अवस्था थियो, खालि सर्वोच्च अदालतको एउटा फैसलाले एनसेललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले तिर्नुपर्ने पैसा ऊ चाहिँ बाहिर भएको कारणले तिमी तिर्नुपर्छ है भन्ने त्यो अवस्थामा चाहिँ क्रिमिनल लियाबिलिटी दायित्वलाई चाहिँ वहन गर्ने किसिमको गर्दाखेरि त्यहाँ न केही सुनवाईको मौकाहरू दिएको न केही गरेको इत्यादि अवस्था भएको कारण र त्यो उसले चाहिँ त्यो दायित्व आफूले तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चको फैसलाबाट मात्र थाहा पाएको, त्यसमा अगाडि उसले कुनै विवरण पेश गर्नुपर्ने अवस्थै थिएन। त्यस्तोमा झुठा विवरण पेश गरेको अथवा चाहिँ विवरण पेश नगरेको छलेको भन्ने आधारमा लगाए कर इम्पोज गरेकोलाई चाहिँ हटाउनेसम्म गरेको। अब सभापतिज्यूले भन्नुभयो जस्तो त्यसमा चाहिँ टोटल एमाउन्टको चाहिँ 50 जति बुझाउन पर्ने बाँकी थियो, केही सर्टेन एमाउन्ट त बुझाएको पनि थियो अगाडिको 50% चाहिँ जरिवाना लाग्ने भने त्यो कडा प्रोभिजन छ। त्यसमा जरिवाना गरेर मात्र हुँदैन, फेरि जरिवाना लाग्यो भने उसलाई कैद सजायको पनि व्यवस्था छ, फेरि कैद र अर्को सजायको पनि व्यवस्था इम्पोज हुनुपर्ने हुन्छ। तर त्यस्तो अवस्था त्यो अवस्था थिएन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कानुन विपरीत संविधान विपरीत भए हुनाले चाहिँ त्यो पोर्सन मात्र त्यहाँ घटेको अवस्था छ। अरू लाग्ने जरिवाना मतलब कर इम्पोज गरेको रकम, त्यसमा लाग्ने जरिवाना, विलम्ब शुल्कहरू सम्पूर्ण लागेको छ। खालि क्रिमिनल लियाबिलिटीको हकमा मात्र चाहिँ त्यसलाई हटाउनेसम्म काम गरेको अवस्था हो। त्यसकारण त्यो कानुन प्रचलित कानुन मान्य सिद्धान्त अनुरूप भएको हुनाले मेरो त्यसमा चाहिँ अरू केही भन्नुपर्ने छैन। अब जहाँसम्म चाहिँ न्यायमा पहुँचको कुरा छ र अर्को पनि यहाँ के जोड्न चाहन्छु भन्दा मान्यज्यूबाट आएको थियो के अरे फ्री जस्टिस कसरी हुन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ अब मैले त्यसलाई पनि यहाँ समावेश गरेको छु यसमा। अब यो न्यायमा पहुँचमा अभिवृद्धि भन्ने शीर्षकमा रहेको छ। अब यसमा हाम्रोमा के छ भनेर भन्दाखेरि चाहिँ 2013 सालबाट नै 2013 सालबाट नै 15 सालबाट वैतनिक कानुन व्यवसायको चाहिँ व्यवस्था रहिआएको छ। अब अहिले पनि त्यो चाहिँ अझ चुस्त छ, अरू त्यसलाई अझ सिस्टमेटिक रूपलाई चाहिँ डेभलप गर्नुपर्ने छ। त्यस्तै गरी हामीले चाहिँ अब यो कोर्ट फीहरूलाई पनि, कोर्ट फीहरूको पनि चाहिँ पछि बुझाउने गरी होइन त्यस्तो किसिमले चाहिँ प्रवेश पाउने अवस्था छ। त्यस्तै गरी अर्को चाहिँ प्रोबोनो सेवाहरू पनि रहेको छ। अब त्यस्ता चाहिँ मतलब कि रकम उपलब्ध गर्न नसक्ने मान्छेले न्याय त्यस्ता चाहिँ असक्षम पक्षले चाहिँ त्यो सम्पर्क गर्न सक्छन्। र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सधैँ कानुन व्यवसाय नै चाहिन्छ अथवा चाहिँ अड्डामा त्यो एक्सेस चाहिँ हुनु पर्यो, जान चाहिँ सक्नु पर्यो। त्यसपछि त्यहाँ कर्मचारीहरूले पनि ट्याम्प्लेटहरू इत्यादिहरू उपलब्ध गराएर त्यो किसिमको सुविधाहरू चाहिँ हेल्प डेस्कको चाहिँ व्यवस्था गरेको छ र अझ त्यसलाई चाहिँ सक्रिय रूपमा चाहिँ परिचालन गर्ने भन्ने चाहिँ मैले योजनामा समावेश गरेको छु। अब विशेष रूपमा चाहिँ मान्यज्यूहरूले उठाउनु भएको नेपो बेबीको पनि प्रश्न रहेको छ होइन। अब यसलाई अब कसरी लिने मलाई थाहा छैन। म त आफ्नो योग्यता क्षमताले चाहिँ एउटा अवधि पुरा गरेर न्यायाधीशको रूपमा उच्च अदालत पुनरावेदन अदालतको न्यायाधीशको रूपमा चाहिँ नियुक्ति पाएको थिएँ। त्यहाँ आफ्नो कार्य सम्पादन चाहिँ सम्पन्न गरेर संविधानले त्यो पदको नै रिक्तता गरेको कारण चाहिँ पुनः कानुन व्यवसायमा फर्केर पुनः नियुक्ति पाएर आएको छु। यो चाहिँ अब यो एउटा चाहिँ अब एउटा मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ यो यस्तो कुरा हो कि सबैजनाले एउटा एउटा आफ्नो धारणा बनाउनेसम्म कुरा हो जस्तो लाग्छ। त्योभन्दा अरू केही मलाई लागेको छैन। जो कोहीले पनि आफ्नो धारणा बनाउन सक्नुहुन्छ होइन, त्यसको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसैले गरी एउटा धारणासम्म बनाएको हो भन्ने मैले मानेको छु। यसमा मेरो योग्यता, क्षमता अथवा चाहिँ अरू कुनैमा चाहिँ प्रश्न उठ्ने ठाउँ छैन। र अर्को कुरा चाहिँ कुनै पारिवारिक नाता भएको कारणले चाहिँ कुनै पदमा नियुक्ति पाउन मिल्दैन अथवा हुँदैन भन्ने त्यस्तो कानुनी व्यवस्था अथवा न्यायिक मान्यता अथवा केही यस्तो रहेको पनि मलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यो धारणा बनाउने व्यक्तिहरूले चाहिँ आफ्नो किसिमको धारणा बनाउनु भएको कुरामा मैले त्यति चाहिँ बोलिरहनु उपयुक्त मानेको छैन।